के भन्दैछु भने अहिले हाम्रो नेपालको वर्तमान संविधानको धारा नम्बर 261 मा हामीलाई जति पनि जनजातिको दर्जामा राखिएको छ, जनजाति बनाइएको छ, 61 कति समथिङ पुगेको छ जनजातिको संख्या। त्यतिको लागि हाम्रो दशैं होइन दशा हो। दशैंलाई महान पर्व, हाम्रो चाड भनेर मरिहत्ते नगर्नुहोस्। हाम्रो पुर्खाले दबाबमा परेर जबरजस्ती मनाउनु भयो, त्यसै कारण हामी पनि मनाउँदै मान्दै आयौँ, मैले पनि मान्दैछु। तर त्यसलाई हामी मरिहत्ते हाम्रो विजया होइन, हाम्रो विजयाको दशैं होइन। विजया उनीहरूले गरेर हाम्रा पुर्खालाई मारेर विजया दशमीको नाम दिएर विजया गरेर मनाएको हो भन्दाखेरि त पास्टर, त विदेशी, त क्रिस्चियन भनेर गाली गर्नेहरूको लागि गोर्खा लिगलिगकोटकै हैन हाम्रो घले राजा भनिने हैन मानसिंह खड्का के भनिने नाम छ उहाँको। हामीले नि अलिअलि एकदम बुढा पाखाहरूले भनेको र कुनै पुस्तकहरू पढेको हिसाबले नै थाहा पाएको, हामी पनि त्यति बेला प्रत्यक्ष थाहा पाएको चाहिँ होइन है, प्रत्यक्ष त कसैले पनि थाहा पाएको छैन। हिजोको इतिहासलाई कति लुकाइए, कति दबाइए, कति झुटा भ्रमहरू फैलाइए, आज त्यति सत्यहरू छैनन्। तर पनि लागि उता बाले के भन्दै हुनुहुन्छ सुन्नुहोस् त एकचोटि।
शाह भयो, भाइ दरबेश शाह। अनि दुई भाइको उहाँ लडाइँ भयो हेर्नु। अनि लडाइँ हुँदाखेरि चाहिँ नि अब काटाकाट मारमार हुन लाग्दाखेरि उसले भने राज मैले गर्ने भन्ने, उसले भने मैले गर्ने भन्ने। त्यो गर्दाखेरि चाहिँ उनको आमा थिइन् के रानी थिइन्, अब उनको नाम याद भुलेँ मैले है। अनि चेपे खोला तारिदिकन उनको आमाले जाने तारेर उहाँ दुध बगाइदिकन, दुध पोखरी नि भन्छ त्यसलाई हेर्नु, चेपे खोलालाई हजुर, दुध पोखरी नि भन्छ।
दुध पोखरी खोला।
उनले दुध बगाए, अब तैँले यो नाङ्न नपाउने त उतारी नाङ्न नपाउने। अब दुई भाइ बहिनी यहाँ दुध बगाइदिए भएर वारिपारी भयो। अनि घर दरबेश शाह उहाँबाट दौडेर आएर यो पाँचचेनमा लुकेर बसेको थियो हेर्नु। राजा चुन्ने बेलामा उहाँले दौडेर आउनु पर्छ नि त।
ए।
यताडी आयो हेर्नु, आएर त्यहाँ पाँचचेनमा लुकेर बसेर उहाँ दौडेर आउने जति थिए उसलाई चट्टाचट काटिदियो।
ए, उसले काटिदियो?
काटिदियो, दरबेश शाहले काटेर त्यही पाँचचेनमा लुकेर बस्यो।
हतियार लिएर लुकेर बस्यो।
पाँचवटा सिपाहीलाई काट्दैन फेरि त्यहाँबाट पाँचचेन नाम रह्यो हेर्नुहोस् त्यहाँबाट। त्यहाँदेखि दौडेर फेरि उनीहरूको यहाँको घले राजाको पोसाक पहिनेर अनि लिगलिगकोटमा उपस्थित भइसक्यो त्यो दरबेश शाह आएर अब आफ्नै मान्छे आयो भने उसले छोडिदियो। अब यो पाले पराउ जति थिए ऊ भित्र पसिहाल्यो। पसेपछि चाहिँ अब जाने सबैलाई उही भित्रबाट अर्डर दिन थाल्यो। सबैलाई मार्ने पार्ने गरेर पनि सत्यानाश। अब राजालाई पनि भित्रदेखि काटिदिएछ। अनि त्यहाँदेखि अब राजाले चलाउन थाल्यो। त्यहाँदेखि सबैले भागा भाग भएछ। त्यहाँदेखि सब राज एउटै बनायो उसले हेर्नु। अब जसले जित्यो उसले राजा हुन पाउँदैन। अब लिगलिगकोटको राजा मै अकेलै हुन्छु भनेर उसले यहाँ पनि जित्यो, गोर्खामा पनि जित्यो हेर्नुहोस्, यहाँ अर्को छ गढी यहाँ हर्मीमा पनि छ हेर्नु, त्यहाँकोलाई पनि जित्यो, त्यहाँदेखि फेरि छोप्राकोमा पनि जित्यो, त्यहाँदेखि गोर्खा जित्यो। जित्दा जित्दा आएर एकै राज्य बनायो उसले हेर्नु। काठमाडौँ पनि आफ्नै बनाएर काठे काठको दरबार छ नि काठमाडौँमा।
काठमाडौँ त पछिको कुरा होला नि।
पछि छ नि, अहिले पनि त्यो दरबार छ हेर्नु, काठले बनाएको, त्यही भएर नामै रहेको काठमाडौँ। पहिला त्यो काठमाडौँ थिएन त्यो अरे हेर्नु।
ल।
अनि यहाँ राजा अब उसले नि एउटै राजा।